के आमा पनि यति साह्रो निर्दयी हुन्छिन्? सायद एकाध आमा निर्दयी हुने भएकाले राष्ट्रकवि माधव घिमिरेले पापिनी आमा खण्डकाव्यमा यस्तो लेखेका होलान्। पापमा हात चोपिछे चुरा फुटेकी फुटीले, अङ्गारको डल्लो पारेछ अनि दैवको मुठीले। ताप्लेजुङको पाथिभरा याङबरक वडा नम्बर 2 की एक पापिनी आमाले आफ्नै जुम्ला छोरीको निर्मम हत्या गरेकी छिन्। कमलाले कच्ची शौचालयभित्र दिशामा डुबाएकी एक छोरीको उपचारका क्रममा मृत्यु भएको छ भने अर्कीको शव सेफ्टी ट्याङ्कीमा फेला परेको छ। छोरीहरूको हत्यापछि फरार रहेकी कमला एक वर्षे जुम्लाहा छोरीका साथ माइतीघरमा बस्दै आएकी थिइन्। कमलाकी आमा सञ्जय मायाका अनुसार 26 गते छोरी र नातिनीलाई घर छाडेर उनी तलको घरमा झरेकी थिइन्। बुधबार माथिको घरमा जाँदा कोही पनि भेटिएनन्। वस्तुभाउहरू घाँस काट्ने क्रममा सेफ्टी ट्याङ्कीमा बच्चा रोएको सुनेपछि उनीहरूले छिमेकीलाई खबर गरे। त्यहाँ खाल्टी चर्पी थियो। स्थानीयले त्यही चर्पीबाट जमुनालाई जीवितै उद्धार गरे। मलमूत्रले लतपतिएको अवस्थामा उद्धार गरिएकी जमुनालाई स्थानीयले स्थानीय अस्पतालमा लगे। त्यहाँ उपचार सम्भव नभएसम्म एम्बुलेन्समा हालेर बिर्तामोड पुर्याए, तर बुधबार साँझ उनको मृत्यु भयो। कमलाकी आमा सङ्ग्रह मायासँग आफ्नो नातिनीको उपचार गर्न अस्पताल लैजाने पैसा समेत थिएन। स्थानीयले केही रकम सङ्कलन गरेर एम्बुलेन्सको खर्च जुटाएका थिए। जङ्गाको भने सेफ्टी टङ्कीमा नै मृत्यु भएको थियो। प्रहरी निरीक्षक लक्ष्मण बहादुर थापाका अनुसार दुवैलाई कुटपिट गरेर हत्या गरेको फालेको आशंका गरिएको छ। कमला कता गइन् भन्ने खुलेको छैन। घटनाबारे जानकारी दिँदै वडा नम्बर 2 का वडा अध्यक्ष ज्ञान प्रसाद दाहालले भने, उनको मति बिग्रिएर यस्तो कुकर्म गरेकी होलिन्। जुम्ला छोरीलाई सेफ्टी टङ्कीमा हालेर हिँडेकी कमला भर्खर 20 वर्षकी भएकी छिन्। उनले उदयपुरका गाडीका सहचालकसँग भागी बिहे गरेकी थिइन्, तर सम्बन्ध लामो समय रहेन। गर्भवती भएपछि माइती आउने क्रममा गाडीमा इलाम आइपुग्दा दुई छोरीलाई जन्म दिएकी थिइन्। उनीहरू भदौ 5 गते 1 वर्ष पुग्थे, तर त्यस अघि नै आमाले नै उनको ज्यान लिएका छन्। प्रहरी निरीक्षक थापाका अनुसार सञ्जय मायाले प्रहरीमा जाहेरी दिएकी छिन् भने कमलाको खोजी भइरहेको छ।